नगरपालिकाका संयोजकज्यूहरू र वाडा अध्यक्षज्यू पनि हाम्रो झापा जिल्लामा बिर्तामोडमा पनि कुनै कुनै वार्डमा हामीले वाडा अध्यक्षज्यू पनि बनाएका छौँ। उहाँहरू पनि सबै र अन्य यो अभियानलाई माया गरेर आउनुहुने सबै, यो अभियानलाई माया गरेर आउनुहुने सबै अभियानकर्ता दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई यो जिल्ला कार्य समितिको तर्फबाट र म व्यक्तिगत रामचन्द्र मैनालीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यो मेची महाकालीको दौडानमा अभियान शुद्धिकरण गर्न हिजोदेखि लागेको कुरो हामीलाई सर्वविदितै छ। अब यो समितिले देशैभरिका सबै कुना कन्दारामा पुगेर सुखद समाचार प्रक्षेपण गर्नुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ र उहाँलाई हामी हाम्रो तर्फबाट पनि हर पल सहयोग रहनेछ यो कार्यदललाई। र यहाँ धेरै नबोली म गर्मी छ, उपस्थित हुनुभएका सबैमा स्वागतम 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 भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
हस्, धन्यवाद झापा जिल्ला संयोजकज्यू। ल, मैले अतिथि आसन ग्रहण गर्ने क्रम मैले जारी नै राखेको छु र बाबा श्रेष्ठज्यू आउनुभएको छ काठमाडौँबाट, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी स्वागत मन्तव्यको निम्ति मैले यहाँ उच्च स्तरीय कार्यदलका महिला सदस्य साथी हुनुहुन्छ लक्ष्मी गेवालीज्यूलाई मैले यहाँ ड्यासमा निम्ताउन चाहेँ।
नमस्कार सबैजनालाई। यस हाम्रो यो राष्ट्र राष्ट्रिय धर्म संस्कृति नागरिक बचाउ महाअभियान जिल्ला कार्य समिति कार्यालय बिर्तामोड झापामा आज हाम्रो यस सङ्गठनको सङ्गठन प्रमुख हरि श्रेष्ठज्यू र सम्पूर्ण हाम्रा विभागका साथीहरू र हाम्रो सम्पूर्ण कार्यदलका साथीहरू र यहाँ उपस्थित सम्पूर्ण साथीहरू, पत्रकार मित्रहरू र सम्पूर्ण साथीहरूमा मेरो नमस्कार। हामी चाहिँ आज यो अहिले सङ्गठनको विस्तारमा हामी अहिले हिँडिरहेका छौँ। यसै क्रममा हामीले हिजो यहाँ इलाममा सङ्गठन गरेर हामी अहिले यहाँ झापामा आइपुग्यौँ र हामीले आज यहाँको सङ्गठन गरेर हामी अर्को दिन फेरि मेची अञ्चलमा, कोशी अञ्चलमा जान्छौँ। त्यसै क्रममा हामीले अहिले यहाँ महिला सङ्गठन र होल कमिटी सङ्गठन हामीले विस्तार गरेर जान्छौँ र यहाँ विभिन्न हामीले अहिले सङ्गठन विस्तार गर्छौँ र तपाईँहरूले त्यहाँ त्यहाँ हामीले चाहिँ सम्पूर्ण आफ्नो कार्य क्षमता कतिको छ भनेर त्यसबाट हामीले यो सङ्गठन विस्तार गरेपछि हामीले तपाईँहरूको मूल्याङ्कन गर्न सक्छौँ र हामीले कसैको अनुहार हेरेर हामीले सङ्गठन गर्ने होइन र हामीले त्यो मान्छेलाई अगाडि ल्याउने होइन र उसको कार्यक्षमतालाई, उसको कामलाई चाहिँ हामीले चाहिँ अगाडि ल्याउने कोसिस गर्नुपर्छ। उसको कामसँग हाम्रो सम्बन्ध हुन्छ र कुनै पनि काम गर्दाखेरि एकदम अनुशासित तरिकाले कटिबद्ध भएर म लाग्छु र हामीले यो देश बनाउँछौँ र हाम्रो यो देश भ्रष्ट नेताहरूले सके अब केही छैन, अब हामी उठ्नु विकल्प चाहिँ हामी केही छैन, अब हामी उठ्नुपर्छ। हामी जागेनौँ भने अब यो देश केही पनि छैन, सके। र अब विदेशीका युवाहरूले पनि आफ्नो घर छ भनेर आफ्नो नेपाल देश छ अरे रे भन्ने मात्र हुन सक्ने अवस्था चाहिँ आउन सक्छ। त्यसैले साथीहरू, हामी यो आज कमिटी गठन गरेपछि यति सक्रियताका साथ हामीले भित्रबाट आफ्नो इनर्जी निकालेर हामीले सडकमा देखाउनु पर्ने अवस्था आउँछ र पछि हाम्रा कार्यक्रमहरू, आमसभाहरू काठमाडौँ जानु पर्नेको स्थितिमा हामीले कुनै पनि, तपाईँलाई मैले यो भन्न चाहन्छु कि हामी पछि आमसभा तयारी हुने क्रममा चाहिँ ल यो मलाई यसले खर्च दिएन, म जान्न, यो गाडी पाइएन भन्ने अवस्था त एउटा सिस्टम त तपाईँहरूको माझमा आएको हुन्छ, तर पनि उस सिस्टमको त्यो उसलाई हुन्छ नि, मैले चाहिँ म उठ्छु, मैले चाहिँ देश बचाउनु पर्छ होइन, त्यस्तो तरिकाबाट आफ्नै मनबाट तपाईँहरूले इनर्जी निकालेर तपाईँहरू चाहिँ हाम्रो कार्यक्रममा सहभागी भएर हामी दिदीबहिनीहरू दाजुभाइहरू सबैले हामीले चाहिँ यो देश बचाउने कोसिस गर्नुपर्छ। र हामी यो भ्रष्ट नेताहरू, यो चोर भन्छु म त, यिनी भ्रष्ट दलालहरूले गर्दाखेरि हाम्रो अहिले त झन् उल्टै अर्को दलाल ले गर्दाखेरि झन् यो झापा जिल्लाकै भनौँ, अब उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ होइन, मलाई आएर यहाँ समाउन पनि सक्नुहोला, त्यो डर छैन मलाई होइन। त्यसले गर्दाखेरि तपाईँहरू पनि म जस्तै बोल्ने, मैले जस्तै भने नि त्यस्तै तरिकाले बोलेर तपाईँहरू उठ्नु पर्यो, जाग्नु पर्यो है। दिदीबहिनीहरू दाजुभाइहरू सबैजना, एकजना होइन सबैजना इनर्जीका साथ उठ्नु पर्यो, आफ्नो भित्रबाट शक्ति निकालेर उठ्नु पर्यो भन्दै हाम्रा कार्यक्रमहरूमा, प्रत्येक कार्यक्रमहरूमा सहभागी हुनको लागि आज मलाई उसले कतिवटा गाडी लान्छ होइन कि मैले चाहिँ वर्षमा कतिवटा लुगा किन्थेन, आज चाहिँ मैले लुगा किनेर आफ्नो व्यक्तिगत खर्च घटाएर भए पनि म काठमाडौँ जान्छु र कार्यक्रमहरूमा सहभागी हुन्छु र मैले चाहिँ यो देश बचाउनको लागि चाहिँ मैले केही उपलब्धिहरू मैले मेरो योगदान दिन्छु भन्ने कुराहरू मनन राखेर साथीहरू सब आफ्नो आफ्नो गाउँपालिकामा तपाईँहरूले सबैले आफ्नो जिम्मेवारी लिएको साथीहरूले आफ्नो आफ्नो वडा गाउँपालिका कहाँ कहाँको जिम्मेवारी लिनुहुन्छ त्यहाँ त्यहाँ चाहिँ आफ्नो कमिटी गठन गरेर अनि तपाईँहरूले एकदमै राम्रोसँग तपाईँहरू एकदमै अगाडि बढ्नुहुनेछ भन्दै मैले यति दुई शब्द यहीँ राख्छु। हस्। भन्दै म चाहिँ यो तपाईँहरू सबैजनालाई चाहिँ मैले यो कार्यक्रममा यो आजको हाम्रो यो बैठक कार्यक्रम कमिटी गठन कार्यक्रममा सबैजनालाई स्वागत गर्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
हस्, धन्यवाद लक्ष्मी गेवालीज्यू। उहाँ उच्चस्तरीय कार्यदलको महिला सदस्य हुनुहुन्छ। उहाँले आफ्ना छोटो भनाइहरू राखेर जानुभएको छ। यसै गरी उच्चस्तरीय कार्यदलका सदस्य लाई मैले निमन्त्रणा गर्नुभन्दा अगाडि मैले एकजना अञ्चल सदस्यज्यूलाई अतिथि आसन ग्रहणको निम्ति मैले अनुरोध गरेँ। अञ्चल सदस्य दुर्गा कणेलज्यूलाई पनि अतिथि आसन ग्रहण
सुरु भएको आन्दोलन, यो अभियान आज 17 महिना आइपुग्दाखेरि यो नेपालभरि हाम्रो अवस्था कस्तो छ त? हामी कस्तो अवस्था छौँ? हाम्रो सङ्गठनिक संरचना कस्तो छ र हामीले हाम्रा अभियन्ताहरू के कस्ता अवस्थामा छन् भनेर हामीले एउटा यो उद्देश्यले सुरुवात गरेका छौँ यो मेची महाकाली अभियान। यसलाई हामीले हाम्रो सङ्गठन सुदृढीकरण, सङ्गठन मजबुती, सङ्गठनात्मक संरचनालाई बलियो बनाउने र जनविद्रोहको तयारीको स्वरूप यो मेची महाकाली अभियान सुरु गरेका छौँ। हामी हिजो उद्घाटन गरेर आज दोस्रो दिन यहाँको बिचमा आइपुगेका छौँ। यो अभियानले थुप्रै उद्देश्य बोकेको छ। यो अभियानको दुईटा उद्देश्य छन्। हामीले एउटा वित्तीय मुद्दा उठाएर सुरुवात गरेको यो आन्दोलन हामीले राजनीतिक मुद्दा पनि उठाएका छौँ। हिजो हामीले यो आन्दोलन एउटा आफ्नो नामसम्म नभन्ने, भन्न नसक्ने दिदीबहिनीहरूलाई हातमा पैसा थमाइदिएर त्यसको 22 दिनमा फेरि पैसा माग्न जाने लघु वित्तीयहरूलाई, यी तमाम महिला दिदीबहिनीहरूलाई यसरी पैसा माग्न पाइँदैन। यिनलाई आय स्रोतमा जोड्नु पर्थ्यो, आम्दानीमा जोड्नु पर्थ्यो, उत्पादनसँग जोडिनु पर्थ्यो, बल्ल उहाँहरूले पैसा तिर्न सक्नुहुन्थ्यो। ती लघु वित्तीय संस्थाहरूले यी महिला दिदीबहिनीको हातमा पैसा थमाइदिएर तपाईँको 22 दिनमा पैसा माग्न जाँदाखेरि कसरी पैसा तिर्न सक्छन्? एउटा ब्रोइलर कुखुराको चल्ला तपाईँले बिजनेस गर्नुहुन्छ भने त्यो चल्ला हुर्कनलाई 45 दिन लाग्छ, बल्ल त्यसको व्यापार हुन्छ। तर यी दिदीबहिनीहरू आम यो पैसा तिर्न सक्ने अवस्था छैनन्। तमाम आम एकल महिला, पीडित महिला, यहाँ तपाईँको केही गर्न नसक्ने महिला, निम्न वर्गका महिलाहरूले यो पैसा लिएका छन्। त्यसकारणले यो लघु वित्तीयको ऋण मिना हुनपर्छ भनेर हामीले एउटा यो मुद्दा उठान गरेका छौँ। दोस्रो मुद्दा, हामी आफै जम्मा गरेको सहकारीहरूले तपाईँले पैसा गरेको ब्याज तपाईँहरूलाई 6% 7% दिने, तर तपाईँहरूकै पैसाको यिनीहरूले 15, 17, 18% असुल गरेका छन्। त्यस कारणले यी सहकारीहरूसँग लिएका 20 लाखभन्दा मुनिका ऋण, जो ऋण तिर्न नसकेर युवाहरू तपाईँका श्रीमान विदेशिएका छन्, तपाईँको छोरा परिवार घरबाट तपाईँको विदेश जानु परेको छ, त्यस्ता 20 लाखभन्दा मुनिका ऋण मिना गरिदिएर तिनलाई देशमा फिर्ता गरेर तिनीहरूलाई रोजगारमा जोडेर, आम्दानीसँग जोडेर, उत्पादनसँग जोडेर यो देशलाई बलियो बनाउने भनेर हामीले दोस्रो बुँदा पास गरेका छौँ। तेस्रो बुँदामा हामीले ठुला व्यवसायी जो लाखभन्दा करोडौँ रुपियाँ लिएका छन्, अरबौँ रुपियाँ लिएर व्यवसाय गरेका छन्, तपाईँहरूलाई तिनलाई हामीले जो सिङ्गल डिजिटमा हामीले 7%, 8% तपाईँहरूको एउटा बेस रेट हुन्छ, त्यो बेस रेटभन्दा 3% भन्दा माथि लिन पाइँदैन। तर आज ब्याङ्कले त्यो बेस रेटभन्दा माथि तपाईँको 5%, 7%, 8%सम्म असुलेर मिटर ब्याजी बनेका ब्याङ्कहरूलाई हामीले त्यो सिङ्गल डिजिटमा झारेर ती व्यवसायीहरूलाई तपाईँको पूर्ण ताजगी गराएर, ती कर्जामा पूर्ण ताजगी गराएर 10 वर्ष कर्जा छ भने 20 वर्ष कर्जा गराएर ती व्यवसायलाई राहत दिनुपर्छ भनेर हाम्रो यो अर्को मुद्दा उत्थान गरेका छौँ। यो हाम्रो वित्तीय मुद्दा हो। अब राजनीतिक मुद्दामा तपाईँहरू देख्नुहुन्छ आज यहाँ मेचीका मान्छेहरू, यो प्रदेश 1 नम्बर प्रदेश होला सायद, यो 1 नम्बर प्रदेश आज तपाईँहरू कुनै मान्छेहरू प्रदेश कार्यालयमा काम छ? छैन। तपाईँहरूको स्थानीय तहमा काम हुन्छ बढीभन्दा बढी। त्यो प्रदेश कार्यालय राजनीतिक भर्ती केन्द्र भयो, त्यो नेपाली जनताले थाम्न सक्दैनन्। ती व्यापारीहरूले कर तिरेर ती तिम्रा तमाम झोलेहरूलाई पाल्न सक्दैनन् भनेर त्यो सङ्घीयता र प्रदेश खारेज गर्नुपर्छ भनेका छौँ। र केन्द्रीकृत राज्य सत्तालाई विकेन्द्रीकरण गरेर स्थानीय तहमा जनतालाई अझ अधिकार सम्पन्न बनाउनु छ भन्ने हाम्रो मुख्य उद्देश्य। र धर्मको कुरामा वैदिक, सिख, सनातन हिन्दू धर्म सहितको राष्ट्रसत्ता हुनुपर्छ भनेका छौँ। र आज तपाईँहरूले देख्नुहुन्छ भने यो क्षेत्रबाट चुनाव लिएर जतेका संसदहरूले तिनका जिन्दगी परिवर्तन हुँदाखेरि तपाईँहरूको जिन्दगी परिवर्तन हुन सकेन, तिनका काठमाडौँमा मल बन्दाखेरि तपाईँको यो झापामा झोपडी बन्न सकेन। त्यस कारणले त्यस्ता संसदले चुनेको प्रधानमन्त्रीले यो देशको विकास गर्न सक्दैन। त्यस कारणले 3 करोड जनसङ्ख्या यहाँका जनताले प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुखको निर्वाचनद्वारा राष्ट्र प्रमुख चुन्नुपर्छ भनेर हामीले राष्ट्रिय मुद्दाको उत्थान गरेका छौँ। अब हामी जनविद्रोह के का लागि गर्दैछौँ? हामीले हिजो थुप्रै लडाइँ लड्यौँ, हामीले प्रजातन्त्रको लागि लड्यौँ, पञ्चायतकालको अन्तको लागि 46 सालमा बहुदल ल्यायौँ, 62 सालमा हामीले जनआन्दोलन गऱ्यौँ, संविधान लेख्यौँ। यहाँका राजनीतिक पार्टीले भन्ने गर्छन् यही संविधानले बोल्न अधिकार दिएको र बोलेछस् भन्छन्। यो संविधानले हामीलाई बोल्न मात्र अधिकार दिएको छैन, त्यो संविधानभित्र हामीलाई घाँस बाँस र कपासको ग्यारेन्टी गर भनेर लेखेको छ। त्यही संविधानमा हामीलाई स्वास्थ्य र शिक्षा रोजगार भनेर लेखेको छ। हामीलाई बोल्न मात्र अधिकार दिएको भनेर पाइन्छ? यहाँका राजनीति गर्ने राजनेताहरूले, यहाँबाट जितेका संसदहरूले, यहाँबाट जितेका स्थानीय जनप्रतिनिधिहरूले त्यो चिजलाई पालना गर्नुपर्छ कि पर्दैन? त्यस कारणले यी जनप्रतिनिधिहरू, यहाँ त गएका राजनीतिक पार्टीहरू हामीप्रति उत्तरदायित्व हुन सकेन, जनताप्रति जवाबदेहिता हुन सकेन। त्यस कारणले यी जनप्रतिनिधिहरू, यी राजनीतिक पार्टीहरूलाई लखेटेर हामीले यो परिवर्तन, हाम्रो व्यवस्था परिवर्तनको, अवस्था परिवर्तनको लागि भुइँ मान्छे, आम सर्ववर्ग र व्यवसायी, यहाँ तमाम डुबेका तपाईँको उद्योगीहरूलाई समाधानको निमित्त, यो अवस्था परिवर्तनको निमित्त यो व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर हामीले जनविद्रोहको सुरुवात भनेर मङ्सिरलाई भनेका छौँ। त्यसको लागि अब तपाईँहरू लामबद्ध लाग्नको लागि तयार हुनुपर्छ। हामी धेरैचोटि लड्यौँ, यो अन्तिम पटक लड्दैछौँ। कतिचोटि लड्ने व्यवस्था परिवर्तन भनेर, अब अवस्था परिवर्तनको लागि यहाँ तपाईँ हेर्नुहुन्छ भने झापामा यति राम्रो झापा चिया बगान छ, तपाईँको यहाँ सुपारीको खेती पनि हुन्छ गरे, इलाममा चिया छ, तपाईँहरूको आज खरिद गर्ने मान्छे छैन, तमाम सटरहरू बन्द छ। तपाईँ घर जानुहुन्छ भने घरमा कोही भेटिँदैनन्। किन भन्दाखेरि आज यहाँको राज्यको नीति कमजोर भएको कारणले तपाईँहरूले दुःख पाएका छौँ। त्यो नीति परिवर्तन गर्नको लागि जबसम्म यो राज्यको नीति दलालीहरूको हातमा हुन्छ, तस्करहरूको हातमा हुन्छ, भ्रष्टाचारीहरूको हातमा हुन्छ, मानव तस्करहरूको हातमा हुन्छ, तबसम्म तपाईँ हामीले सुख पाउँदैनौँ। त्यस कारणले यी दलाल, तस्कर, भ्रष्टाचारहरूलाई यो देशबाट नखेदिकन तपाईँहरूले राम्रोसँग सुत्न पाउँदैनौँ। त्यस कारणले अब हाम्रा परिवारहरू, हाम्रा बालबच्चाहरू, हाम्रा तपाईँको छोराछोरीहरूलाई राम्रो ठाउँमा घाँस बाँस कपासको ग्यारेन्टी हुने गरी, स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी हुने गरी त्यो लडाइँको लागि अब तपाईँहरू लड्नुपर्छ। यो झापा लड्नुपर्छ। झापाले थुप्रै इतिहास रचेको छ। यो झापाले यो अभियान पनि यहीँबाट सुरु गरेर एउटा इतिहास रचेको छ। अब हुने आन्दोलनमा, अब हुने जनविद्रोहमा यो झापाले एउटा इतिहास रच्छ भन्ने हामीलाई विश्वास छ। यो कार्यदलले विश्वास लिएको छ। यो कार्यदलले अब देशभरि अभियान सुरु गरेर यसले केन्द्रीय सदस्यहरू छनौट गर्नेछ। यो अभियानको उद्देश्य, यो कार्यदलको उद्देश्य। हामीले हिजो यो अभियान कस्तो थियो? एउटा अभियान महासागर थियो। यो महासागरमा धेरै मान्छेहरू यहाँ आए, धेरै मान्छेहरूले छोडे। तर हामीले यो जबसम्म हाम्रो यहाँ थुप्रै छन्, व्यक्ति पछिको अभियान छ। गाउँघरतिर भन्छ नि, नाम सुब्बेनी कसरी हो उभिने, ती व्यक्ति पछिका अभियानहरू कसरी टिकाउने भनेर पैसा उठाउँदै हिँडेका छन् अरे, कसैलाई त आज यो कार्यक्रममा नजा पनि भनेको अरे। त्यस कारणले हामीले हाम्रो उद्देश्य, हाम्रो विचार के हो त्यो कुरामा हामी छर्लङ्ग हुनुपर्छ। आज व्यक्तिपछि अभियान चलाएर हामी सफल भइँदैन। कसैले तपाईँलाई त अभियान सञ्चालन गर्ने अभियानहरूसँग पनि खबरदार गर्न चाहन्छु, तपाईँहरूले जनता नझुक्काउनुहोस्। र अर्को कुरा, हामीले हाम्रो अभियानले कहीँ पनि पैसा लिएर तपाईँहरूको समस्या समाधान गरेको छैन। मैले थाहा पाएँ थुप्रै ठाउँमा मेचीदेखि महाकाली जाँदाखेरि यो अभियान तेरो समस्या समाधान गर्छु भनेर थुप्रै पैसा उठाइएको छ अरे। ती साथीहरूलाई पनि मैले खबरदारी गर्न चाहन्छु, यसो नगर्नुहोस्। हामीले भुइँ मान्छेको आँसु पुस्न आएको, यहाँ धराशायी व्यवसायीहरूको आँसु पुस्न आएको, यहाँ तपाईँहरू व्यवसाय नचलेर झुनिन बाध्य भएका व्यापारीहरूको हामीले साथमा साथ दिन आएको। त्यस कारणले हामीले यदि तपाईँलाई कसैले पैसा दिएर तेरो समस्या समाधान गर्छु भने त्यो विषयमा पनि तपाईँहरू सचेत रहनुहोला। र हामीले अब यो अभियानले 14 अञ्चलै 75 जिल्लामा सङ्गठनलाई सुदृढीकरण गरेर हामीले सिपाही छनौट गर्दैछौँ। हामीले लडाइँ लड्दैछौँ। अब लडाइँ लड्नको लागि अनुशासित सिपाही चाहिन्छ। त्यो सिपाही गतिशील होस्, इमान्दारिता होस्, त्यो अनुशासित होस्, त्यो सिपाही छनौट गर्दैछौँ। त्यो सिपाहीहरू तपाईँहरू। हामी अब जनविद्रोहको लागि शिरमा कफन बाँधेर उत्रिसक्यौँ हामी हिजोदेखि। अब त्यसमा लामबद्ध लाएर तपाईँहरू उत्रिने हो, हामीले ज्यान फाल्नु पर्दैन। अबको आन्दोलन पुलिससँग हाम्रो आँसु ग्याससँग लड्ने आन्दोलन हुँदैन, पानीको फोहोरा खाने आन्दोलन हुँदैन। हामी काठमाडौँ गएर सडकमा सुत्ने हो, सडकमै खाने हो, सडकमै बस्ने हो, सडकमै नाच्ने हो, सडकमै गाउने हो। जहाँ सरकारले रोक्छ त्यहीँ बस्ने हो। यदि हामीलाई त्यहाँबाट उठाएर जेल लान्छ भने हामी जेल पनि भर्ने हो। हामीलाई मार्न सक्दैन, केही गर्न सक्दैन। हामी ती पुलिस भनेका हाम्रा दाजुभाइ हुन्। हिजो हामीले पोहोर मङ्सिरमा पुलिससँग लडियो। हाम्रो नेतृत्व अलिकति धेरै तर्फबाट थियो नि त। एउटा खरे खोला, समुद्रमा नदीमा खरे खोलाहरू उर्लिन्छ। यो बर्खा हेर्नुभयो भने धेरै खरे खोलाहरू उम्लेर तपाईँको नदीमा जान्छ। तर त्यो खरे खोलाको ठोक्करले जो ढुङ्गा, धेरै ढुङ्गाहरू खरे खोलाले बगाएर लान्छ, त्यो बालुवामा परिणत हुन्छ। तर त्यो खरे खोलाको ठक्कर सहेर बस्ने ढुङ्गा मूर्तिको आकार लिन्छ। त्यो मूर्तिको आकार हुन तपाईँहरू तयार हुनुहोस्। त्यही मूर्तिको आकारले काठमाडौँमा जनविद्रोह गर्छ, बाटोमा सुत्छ। तपाईँहरू काठमाडौँ जान सक्ने साथीहरू काठमाडौँ जाने हो, काठमाडौँ जान नसक्ने साथीहरू यही झापाबाट विद्रोह गर्ने हो। यही झापाको बिर्तामोडको चोकमा तपाईँहरू सुत्ने हो। त्यो तयारीको लागि तपाईँहरू अब लाग्नुहोस्। जिल्लाका साथीहरू लाग्नुहोस्, अञ्चलका साथीहरू लाग्नुहोस्, वडाका साथीहरू लाग्नुहोस्, केन्द्रका साथीहरू लाग्नुहोस्। अब हामीले त्यो विद्रोहको तयारी गर्दैछौँ। जसरी हिजो बङ्गलादेशमा एउटा आरक्षणको निमित्त त्यहाँ कस्तो भइदियो भन्दाखेरि पहिला बङ्गलादेश, इन्डिया, तपाईँको पाकिस्तान एउटै थियो। जति बेला त्यहाँको अङ्ग्रेज 1942 हो क्या सायद, त्यति बेला अङ्ग्रेजको युद्धमा जब झिन्न भिन्न भयो, त्यसपछि बङ्गलादेश र पाकिस्तान एउटै थियो। फेरि पाकिस्तान र बङ्गलादेश टुक्रिँदाखेरि त्यति बेला बङ्गलादेशका जनताले पाकिस्तानसँग युद्ध लडेको कारणले त्यो युद्ध लडेका मान्छेहरूलाई आरक्षणको कोटा छुट्याइएको थियो। त्यो आरक्षणको कोटा छुट्याउँदाखेरि तपाईँको त्यहाँका पढे लेखेका मान्छेहरू बेरोजगार भए। त्यहाँ अनपढ तपाईँको अयोग्य र तपाईँको अलिक कन्सल खालका मान्छेहरूले रोजगार पाए। त्यस कारण त्यहाँको त्यो कोटा त्यहाँको प्रधानमन्त्री शेख हसिनाले खारेज गरेपछि त्यहाँका विद्यार्थीहरू आन्दोलन सुरु गरे। त्यो आन्दोलन अहिले 30 वर्षदेखि राज्य गरेको, इतिहास रचेको शेख हसिनालाई अहिले देश निकाला गर्यो। त्यो विद्रोहको लागि तयार हुनुहोस् तपाईँहरू। हामीले योग्यता र विज्ञताको आधारमा, अनुहार हेरेर होइन, कुनै जाति हेरेर होइन, कुनै धर्म हेरेर होइन, योग्यता र विज्ञताको हिसाबमा त्यसले काम पाउनुपर्छ, त्यसलाई व्यवस्थापन गर्नुपर्छ। यो अभियानले स्पष्ट खाका कोरेको छ। त्यस कारणले हामीले त्योभन्दा अझ उच्च खालको विद्रोह यहाँबाट जिताएर जाने तपाईँहरूको राजेन्द्र लिङ्गदेनको जीवनस्तर हेर्नुहोस्, यहाँबाट जितेर जाने अहिले प्रधानमन्त्रीको जीवनस्तर हेर्नुहोस्। र तपाईँले चारचोटि 35 वर्ष भयो यो अवस्था परिवर्तन भएको, तपाईँहरूको जिन्दगी हेर्नुहोस्। हिजो मेरो बाले राम्रोसँग दाल भात तरकारी खान्थ्यो भने आज म छोराले त्यो दाल भात तरकारी खान दौ दौ भएको छ। त्यही भएर यो आन्दोलनमा कुद्नु परेको छ। अब मेरो छोराले यो देशमा केही पनि गरेर नखाने अवस्था आउँदैछ, त्यो सिर्जना आउँदैछ। त्यस कारणले अब त्यो सिर्जना नहुनको नाम निमित्त तमाम दिदीबहिनीहरू झुन्डेर मर्नको नमरुन् भनेर तमाम व्यवसायीहरू, तमाम उद्योगीहरू, धराशायी भएका उद्योगहरूलाई कसरी त्यसलाई समावेश गरेर, कसरी त्यसलाई प्याकेज गरेर देशलाई कर तिर्ने व्यापारीहरूलाई, उद्योगलाई कसरी बचाउने भनेर त्यो अभियानले स्पष्ट खाका गरेको छ। ती तमाम मित्र तमाम यो राष्ट्रवादी शक्तिहरू एकजुटमा आएर अबको जनविद्रोहको लागि तयारी हुनको लागि आह्वान गर्दै यो झापा जिल्लाले जो हामीलाई यहाँ आएर यो जुन यहाँ माइकमा बोल्दाखेरि फल्ना बोल्यो भनेर गइन्छ, तर यो माइकमा बोल्नको लागि थुप्रै मिहिनेत लाग्छ। यहाँ मञ्च तयार गर्नु भएको छ, हल खोज्नु भएको छ, यहाँ लगानी छ, माइक ल्याउनु भएको छ। यो गर्ने अभियन्ताहरू असली अभियन्ता हो। हामी त हाम्रा कुरा राख्यौँ, अभियानका विचार राख्यौँ, जर जो पर्दा पछाडि यसरी जुन काम गर्नुपर्छ ती अभियन्ताहरूलाई मैले सल्युट मार्दै अबको लडाइँमा खुट्टा नकमाइकन एउटा सच्चा सिपाही पहरेदारको रूपमा तपाईँहरू अग्रसर भएर यो लडाइँ, यो जनविद्रोहमा सरिक हुनको लागि हार्दिक अनुरोध गर्दै मेरो भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद।
आजको यस उच्चस्तरीय कार्यदलका यस कार्यक्रमका संयोजकज्यू, सभापतिज्यू, ड्यासमा आसीन मेरा सहयात्रा सहयात्री साथीहरू, त्यसै गरेर यहाँ बस्नुभएका यो बर्खा मासको बेलामा पनि यो गर्मीमा आफ्नो कार्यव्यस्तताको बावजुद पनि यहाँ आइदिनु हुने मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा मेरो नमस्कार छ। आज मलाई कस्तो लाग्यो भनेदेखि काठमाडौँमा पनि यस्तै हुने गर्छ। आज महिला पुरुषहरूभन्दा महिलाहरू धेरै देखेँ मैले। र मैले एउटा विदेशबाटै सुरु गर्न चाहेँ। जापानमा हिरोसिमा र नागासाकी भन्ने देशमा के अरे ठाउँमा जापानमा बम विस्फोट भयो। जापान धेरै अर्थतन्त्रमा धराशायी भयो, तर त्यहाँको महिलाहरूले जापानको विकासको लागि आफ्ना गरगहनाहरू बेचेर आज जापान विश्वमा एक नम्बर छ। त्यसै गरेर उत्तर कोरियामा, दक्षिण कोरियामा पनि त्यस्तै भयो, चाइनामा पनि त्यस्तै भयो। र चाइनामा पनि महिलाहरूले उद्योग कल कारखानाहरू काम गरेर आफ्ना गरगहना राज्यलाई दिएर आज विश्वको नम्बर 1 अर्थतन्त्रमा छ चाइना। र मलाई के लाग्यो भनेदेखि हाम्रो आदरणीय संयोजक दुर्गा प्रसाईज्यू जन्मिनु भएको जिल्ला, हाम्रो यस नागरिक बचाउ महाअभियानको संयोजक ज्यूको जिल्ला, र यहाँ आउँदा मैले के देखेँ भनेदेखि धेरै जसो चाहिँ यहाँ चाहिँ 80% महिलाहरू हुनुहुँदो रहेछ। र मलाई एउटा विश्वास के छ भने यो जिल्लाले चाहिँ जे चाहे पनि हाम्रो अभियानको लक्ष्य उद्देश्य पुरा गर्न सफल हुन्छ होला भन्ने मलाई किन लाग्यो भने महिलाहरूको उपस्थितिले गर्दाखेरि मलाई त्यो लाग्यो है। र म भन्न चाहन्छु, हामी जागरुक हुनलाई, उठ्नलाई, लाग्नलाई, यो अभियानलाई चाहिँ एकदम शीर्ष स्थानमा हाम्रो सफलता हासिल गर्नलाई तपाईँहरूको हात महत्त्वपूर्ण हुन्छ महिला दिदीबहिनीहरूको भन्ने मलाई लाग्छ। र यो अलिकति महिलाहरूको विषयमा मैले बोलेँ। र म भन्न चाहन्छु, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान उच्च स्तरीय कार्यदल र यसका लक्ष्य उद्देश्य के हुन्, सङ्गठन सुदृढीकरण र विस्तार, मेची काली महाअभियान छ, यसको अर्थ के होला भन्ने यहाँलाई कौतूहलता लागेको होला। र यसको कौतूहलता मैले सके जति म पुरा गर्छु र मैले नसके मेरा अग्रज नेताहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूले पनि राख्नुहुनेछ। र यसको नामै काफी छ, कुनै पनि कुरा हुनलाई नामै काफी हुनुपर्छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, यी चिज तपाईँभित्र छैन भनेदेखि तपाईँ एउटा असल नागरिक होइन। राष्ट्र बच्नलाई राष्ट्रियता हुनुपर्छ। मैले तपाईँलाई मिठो कुरा भनेर, मिठो कुरा भाषण गरेर होइन, मैले तपाईँलाई व्यवहारमा दिन सक्नुपर्छ। र तपाईँलाई के छ भने नेपाली टोपी लगाएर दौरा सुरुवाल लगाएर राष्ट्रियता हुँदैन, राष्ट्रियता मनभित्र हुन्छ। र अर्को धर्म, संस्कृति, परम्परा, रीतिरिवाज यदि तपाईँमा छैन भने प्रचण्डले 10 वर्ष जनयुद्ध गरे, माओवादीले 10 वर्ष जनयुद्ध गर्यो, कुनै बेला चाहिँ ठुलो दल भएर चाहिँ देश चलायो, तर आज प्रचण्ड जस्तो त्यो 10 वर्ष जनयुद्ध गरेका मान्छे जो सर्वहाराको उत्थान गर्छु, हित गर्छु, गरिबको धनीको लुटेर गरिबलाई बाँड्छु भन्थे, तर आज जनतालाई झन् गरिब गरिब बनाए र हाम्रा युवा शक्तिहरू जति सबै खाडी मुलुकमा पठाए भने त्यो के कारण थियो त? हिजो हाम्रा मन्दिरहरू भत्काइए, हिजो हाम्रा मस्जिदहरू भत्काइए, हिजो हाम्रा गुम्बाहरू भत्काइए र हामी पढ्ने शिक्षा जो संस्कृत आज विश्वभरिको भाषाको पनि के अरे महाभाषा चाहिँ संस्कृत भाषा हो भने ती पढाउने स्कुलहरू बुर्जुवा शिक्षा भनेर तपाईँका चाहिँ भत्काइए। आज त्यसको पाप लागेको छ। आज त्यो पापले गर्दाखेरि प्रचण्ड सिद्धिए। त्यसैले तपाईँहरूभित्र हल्ला नगर्नुहोस् साथी, तपाईँहरूभित्र राष्ट्रियता हुनुपर्छ, संस्कृति हुनुपर्छ, धर्म हुनुपर्छ, अनुशासन हुनुपर्छ। र म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, यदि तपाईँहरूभित्र मनमा सन्तोष छैन, दुनियाँमा सबभन्दा ठुलो सन्तुष्टि भनेको आत्मसन्तुष्टि हो र त्यो आत्मसन्तुष्टि भनेको तपाईँको सम्पत्ति हो। तपाईँ करोडौँ पैसा कमाउनु भएको छ, अरबौँ पैसा कमाउनु भएको छ, भ्रष्टाचार गर्नुभएको छ, लुट्नु भएको छ, चोर्नु भएको छ, दुई नम्बरी गर्नु भएको छ भने तपाईँलाई निन्द्रा लाग्दैन।
घरको तल आएर पुलिस बसेको छ भने तपाईँलाई निन्द्रा लाग्दैन। त्यो परतिर चाहिँ तपाईँले ऋण खानु भएको छ भनेदेखि मान्छे आएर चाहिँ परतिर बसेको छ भने तपाईँलाई निन्द्रा लाग्दैन। तर तपाईँ राम्रो आफ्नो राम्रो हिसाबले तपाईँले राम्रो तरिकाले आर्जन गर्नुभएको छ भने तपाईँलाई के छ भनेदेखि भुइँमा सुते पनि निन्द्रा लाग्छ, सुनको महलमा पलङमा सुते पनि तपाईँलाई निन्द्रा लाग्दैन, दुई नम्बरी गरेर कमाउनु भएको छ भने। त्यसैले हाम्रो आचरण शुद्ध हुनुपर्छ, बानी व्यवहार शुद्ध हुनुपर्छ, धर्म संस्कृति परम्परा रीतिरिवाज हुनुपर्छ। त्यसैले गर्दाखेरि यसको लागि हामीले चाहिँ यो आवाज उठाउँदै हिँडिरहेको हो। दुर्गा प्रसाई हाम्रो संयोजकज्यूले यो आवाज उठाउँदै हिँड्नुभएको र हामीले हिजो पूर्वको मेची इलाम जिल्लाबाट हामीले चाहिँ पश्चिम महाकालीसम्म यसै गरेर सङ्गठन विस्तार गर्दै जाने भनेर कहाँ कहाँ सङ्गठन छ, कहाँ कहाँ सङ्गठन छैन, कहाँ अञ्चल छैन, कहाँ विकास क्षेत्र छैन, कहाँ जिल्ला छैन, कहाँ नगर छैन, कहाँ क्षेत्र छैन, कहाँ वाडा छैन, कहाँ टोल कमिटी छैन, हामी सबै यो सङ्गठन कस्तो छ, कतिपय ठाउँमा राजनीतिक दलका चाहिँ भिजिलान्ते भएर पो त्यसको नेतृत्वहरू बसेका छन् कि वा काङ्ग्रेस एमाले माओवादीका चाहिँ भिजिलान्ते भएर पो बसेका छन् कि, त्यो पहिचान गर्नलाई, सङ्गठन बनाउनलाई र अब यो त्यसको लागि हामीले हिजोबाट चाहिँ हाम्रा केन्द्रीय संयोजक दुर्गा प्रसाईज्यूले पानसमा बत्ती बालेर हाम्रो संयोजक हरिशेषज्यूलाई तपाईँको चाहिँ राष्ट्रिय झन्डा दिएर हिजो सुरुवाती गर्नुभएको छ। र अब हामीले बुझ्नुपर्ने कुरा के छ भने हामीले हिजो काङ्ग्रेसमा काम गऱ्यौँ, माओवादीमा काम गऱ्यौँ, एमालेमा काम गऱ्यौँ, हामीले के भनेर त्यतिखेर चाहिँ हामीलाई फकाए, हामी तिमीहरूलाई शिक्षा दिन्छौँ, स्वास्थ्य दिन्छौँ, रोजगार दिन्छौँ, घाँस बाँस कपासको ग्यारेन्टी गर्छौँ भनेर कता हो यो लगाए, आश्वासन दिए। तर आज हामीले केही पाएनौँ। आज हामीले के पायौँ? बेरोजगारी पायौँ। आज हामीले के पायौँ? महँगो शिक्षा पायौँ। आज हामीले के पायौँ? महँगो स्वास्थ्य पायौँ। आज हामीले के पायौँ? रोजगारको लागि खाडी मुलुकमा गएर लास बन्न चाहिँ बाध्य त्यस्तो पायौँ। र भ्रष्टाचारीहरू चाहिँ मौलाए। यो गणतन्त्र त के रहेछ भन्नुहुन्छ भनेदेखि तपाईँको चाहिँ गणतन्त्र भनेको तपाईँको भ्रष्टाचारीहरूलाई चाहिँ भ्रष्टाचार गर्न झन् सजिलो बनाइएको रहेछ। त्यसैले अब हामी मङ्सिरदेखि निर्णायक आन्दोलन गर्दैछौँ। केही समय अगाडि राजापाक्सेलाई श्रीलङ्काबाट लखेटे, 2 दिन अगाडि मात्रै तपाईँको चाहिँ भुटान के अरे यो बङ्गलादेशको प्रधानमन्त्रीलाई शेख हसिना उनलाई लखेटे। अब हामी यही जिल्लामा जन्मिएका केपी ओलीलाई हामीले पनि कुनै बेला साथ दिएर प्रधानमन्त्री बनाएका थियौँ, हामी पनि एमाले भएर कुनै बेला हिँडेका थियौँ। तर एमाले भन्दा ठुलो भ्रष्ट पार्टी त यो देशमा कुनै रहेनछ। त्यसैले यस्ता भ्रष्टाचारी प्रधानमन्त्रीलाई र भ्रष्टाचारीहरूलाई देश लखट्नको लागि, देश निकाला गर्नको लागि र यिनीहरूलाई मृत्युदण्ड दिनको लागि, यिनीहरूलाई फाँसी दिनको लागि तपाईँहरू तयार हुनुपर्छ अब मङ्सिरदेखि। त्यसको लागि हामी मेचीकाली अभियान हामी तयारी गर्छौँ। र म भन्न चाहन्छु, आजको 21औँ शताब्दीमा विश्वमा मान्छेहरू तपाईँको चाहिँ चन्द्रमामा गएर हनिमुन मनाउन थाले, चन्द्रमामा गएर फिल्म निर्माण गर्न थाले, तर हामी घाँस बाँस कपासको लागि अहिले पनि लड्नु परेको छ। दिनभरि काम गरेर बेलुका के खाने, छोराछोरीको फिस कसरी तिर्ने, यो समस्या छ। आज लघुवित्त, सहकारी, फाइनेन्सले घर घरमा आएर तपाईँको चाहिँ हाम्रा चेलीबेटीहरूलाई मर्न बाध्य बनाएको छन्। यही झापा जिल्लामा होइन त 3जना दिदीबहिनी बयरको रूपमा चाहिँ एउटै आँखामा झुन्डिएर मरिसकेपछि यो अभियान सुरु भएको। हिजो मात्रै हामीले कार्यक्रम उद्घाटन गरेको जिल्ला इलामका चाहिँ के अरे त्यो प्रेम आचार्य तपाईँको चाहिँ संविधान सभा भवन अगाडि, संसद भवन अगाडि पेट्रोल खनाएर मर्न बाध्य भए। त्यो कसले बनाएको त? यिनै गणतन्त्रवादीहरूले हुन्। त्यसैले गर्दाखेरि यी गणतन्त्रवादीहरूलाई झुन्ड्याउनको लागि तपाईँहरू तयार हुनुपर्छ। त्यसको लागि महिला दिदीबहिनीहरू अग्रसर हुनु। आज यहाँ हेर्नुहोस्, आज तपाईँ हामीलाई यति समस्या छ, यति समस्या छ, यति समस्या छ, यो भनेर साध्य छैन। र तपाईँहरूको के छ भने आत्मामा छर्लङ्ग छ। त्यसले गर्दाखेरि हामी सतीले सरापेको देश, हामी स्वर्ग जस्तो देशमा जन्मियौँ, तर नरकीय जिन्दगी जिउनु परेको छ। हामीले नरकीय जिन्दगी जिउनु परेको छ। त्यसले गर्दाखेरि अबको देश हामी कस्तो बनाउनुपर्छ, हामी बनाउँछौँ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ हामीहरूले बनाउँछ। र हामी युवाहरू जति बचे कुचेका छौँ त्यति युवाहरू, महिला दिदीबहिनीहरू धेरै हुनुहुन्छ र महिला दिदीबहिनीहरू लाग्नु पर्यो, जाग्नु पर्यो, यो देशलाई समृद्ध बनाउनु पर्यो, सुखी बनाउनु पर्यो र जनताहरूलाई खुसी बनाउनु पर्यो। त्यसको लागि यो नागरिक बचाउ महाअभियान। केपी ओलीले समृद्ध नेपाल, सुखी नेपाली भन्छ, तर व्यवहारमा के छ त? दरिद्र नेपाल, दुखी नेपाली भएर हामी जिउनु परेछ आज। त्यसैले गर्दाखेरि म भन्न चाहन्छु, अबको मङ्सिर 81 साल मङ्सिरदेखिको चाहिँ निर्णायक आन्दोलन गर्न, यी भ्रष्ट तस्कर दलाल माफियाहरूलाई लखेट्न र यो देशका चाहिँ हाम्रा जल जङ्गल जडीबुटी र खनिज तत्त्वहरूलाई बचाउनलाई हामी एक भएर लागौँ।
जागौँ र भोलि नागरिक बचाउ महाअभियान भनेर आएर हामी नेतृत्व गरेर हामी भाषण गर्दै गर्दा भोलि हामीले पनि गल्ती कमजोरी काहीँ गऱ्यौँ भने तपाईँहरूले हामीलाई चाहिँ खबरदारी गर्नुपर्छ भन्दै मलाई आज दुई शब्द राख्न दिनुभयो। हाम्रो चाहिँ उद्घोषक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनको लागि झापा जिल्ला निर्णायक आन्दोलनको लागि तयारी रहोस् भन्ने शुभकामना दिँदै म बिदा हुन चाहन्छु। लगाए, आश्वासन दिए, तर आज हामीले केही पाएनौँ। आज हामीले के पायौँ? बेरोजगारी पायौँ। आज हामीले के पायौँ? महँगो शिक्षा पायौँ। आज हामीले के पायौँ? महँगो स्वास्थ्य पायौँ। आज हामीले के पायौँ? रोजगारको लागि खाडी मुलुकमा गएर लास बन्न चाहिँ बाध्य त्यस्तो पायौँ। र भ्रष्टाचारीहरू चाहिँ मौलाए। यो गणतन्त्र त के रहेछ भन्नुहुन्छ भनेदेखि तपाईँको चाहिँ गणतन्त्र भनेको तपाईँको भ्रष्टाचारीहरूलाई चाहिँ भ्रष्टाचार गर्न झन् सजिलो बनाइएको रहेछ। त्यसैले अब हामी मङ्सिरदेखि निर्णायक आन्दोलन गर्दैछौँ। केही समय अगाडि राजापाक्सेलाई श्रीलङ्काबाट लखेटे, 2 दिन अगाडि मात्रै तपाईँको चाहिँ भुटान के अरे यो बङ्गलादेशको प्रधानमन्त्रीलाई शेख हसिना उनलाई लखेटे। अब हामी यही जिल्लामा जन्मिएका केपी ओलीलाई हामीले पनि कुनै बेला साथ दिएर प्रधानमन्त्री बनाएका थियौँ। हामी पनि एमाले भएर कुनै बेला हिँडेका थियौँ, तर एमाले भन्दा ठुलो भ्रष्ट पार्टी त यो देशमा कुनै रहेनछ। त्यसैले यस्ता भ्रष्टाचारी प्रधानमन्त्रीलाई र भ्रष्टाचारीहरूलाई देश लखट्नको लागि, देश निकाला गर्नको लागि र यिनीहरूलाई मृत्युदण्ड दिनको लागि, यिनीहरूलाई फाँसी दिनको लागि तपाईँहरू तयार हुनुपर्छ अब मङ्सिरदेखि। त्यसको लागि हामी मेची काली अभियान हामी तयारी गर्छौँ। र म भन्न चाहन्छु, आजको 21औँ शताब्दीमा विश्वमा मान्छेहरू तपाईँको चाहिँ चन्द्रमामा गएर हनिमुन मनाउन थाले, चन्द्रमामा गएर फिल्म निर्माण गर्न थाले, तर हामी घाँस बाँस कपासको लागि अहिले पनि लड्नु परेको छ। दिनभरि काम गरेर बेलुका के खाने, छोराछोरीको फिस कसरी तिर्ने, यो समस्या छ। आज लघुवित्त, सहकारी, फाइनेन्सले घर घरमा आएर तपाईँको चाहिँ हाम्रा चेलीबेटीहरूलाई मर्न बाध्य बनाएको छ। यही झापा जिल्लामा होइन त 3जना दिदीबहिनी बयरको रूपमा चाहिँ एउटै आँखामा झुन्डिएर मरिसकेपछि यो अभियान सुरु भएको। हिजो मात्रै हामीले कार्यक्रम उद्घाटन गरेको जिल्ला इलामका चाहिँ के अरे त्यो प्रेम आचार्य तपाईँको चाहिँ संविधान सभा भवन अगाडि, सांसद भवन अगाडि पेट्रोल खनाएर मर्न बाध्य भए। त्यो कसले बनाएको त? यिनै गणतन्त्रवादीहरूले हुन्। त्यसैले गर्दाखेरि यी गणतन्त्रवादीहरूलाई झुन्ड्याउनको लागि तपाईँहरू तयार हुनुपर्छ। यसको लागि महिला दिदीबहिनीहरू अग्रसर हुनु। आज यहाँ हेर्नुहोस्, आज तपाईँ हामीलाई यति समस्या छ, यति समस्या छ, यति समस्या छ, यो भनेर साध्य छैन। र तपाईँहरूको के छ भने आत्मामा छर्लङ्ग छ। त्यसले गर्दाखेरि हामी सतीले सरापेको देश, हामी स्वर्ग जस्तो देशमा जन्मियौँ, तर नरकीय जिन्दगी जिउनु परेको छ। हामीले नरकीय जिन्दगी जिउनु परेको छ। त्यसले गर्दाखेरि अबको देश हामी कस्तो बनाउनुपर्छ, हामी बनाउँछौँ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउमा हामीहरूले बनाउँछ। र हामी युवाहरू जति बचे कुचेका छौँ त्यति युवाहरू, महिला दिदीबहिनीहरू धेरै हुनुहुन्छ र महिला दिदीबहिनीहरू लाग्नु पर्यो, जाग्नु पर्यो, यो देशलाई समृद्ध बनाउनु पर्यो, सुखी बनाउनु पर्यो र जनताहरूलाई खुसी बनाउनु पर्यो। त्यसको लागि हो नागरिक बचाउ महाअभियान। केपी ओलीले समृद्ध नेपाल, सुखी नेपाली भन्छ, तर व्यवहारमा के छ त? दरिद्र नेपाल, दुखी नेपाली भएर हामी जिउनु परेछ आज। त्यसैले गर्दाखेरि म भन्न चाहन्छु, अबको मङ्सिर 81 साल मङ्सिरदेखिको चाहिँ निर्णायक आन्दोलन गर्न, यी भ्रष्ट तस्कर दलाल माफियाहरूलाई लखेट्न र यो देशका चाहिँ हाम्रा जल जङ्गल जडीबुटी र खनिज तत्त्वहरूलाई बचाउनलाई हामी एक भएर लागौँ, जागौँ र भोलि नागरिक बचाउ महाअभियान भनेर आएर हामी नेतृत्व गरेर हामी भाषण गर्दै गर्दा भोलि हामीले पनि गल्ती कमजोरी काहीँ गऱ्यौँ भने तपाईँहरूले हामीलाई चाहिँ खबरदारी गर्नुपर्छ भन्दै मलाई आज दुई शब्द राख्न दिनुभयो। हाम्रो चाहिँ उद्घोषक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनको लागि झापा जिल्ला निर्णायक आन्दोलनको लागि तयारी रहोस् भन्ने शुभकामना दिँदै म बिदा हुन चाहन्छु।
घुम्दै फिर्दै आज तपाईँहरूको घर आँगनमा आइपुगेका छौँ। उच्च कार्यदलको एउटा जिम्मेवारी बोकेर यो विशेष गरी भन्नुपर्दा नेतै नेताको जिल्ला पनि हो। यो ठाउँमा मलाई छोटो मन्तव्य राख्न दिनुभएकोमा आजका उद्घोषज्यूलाई धन्यवाद सहित आजका यस कार्यक्रमका सभापतिज्यू र आजका उच्च स्तरीय कार्यदलका संयोजक प्रमुख अतिथिज्यू र सम्पूर्ण पदाधिकारीज्यूहरू, अञ्चल प्रमुखज्यूहरू, जिल्ला प्रमुखज्यूहरू, नगर प्रमुखज्यूहरू र वडा प्रमुखज्यूहरू र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीमा स्वीकार्नुहोस् मेरो राष्ट्रवादी अभिवादन। योभन्दा अगाडि पनि म एउटा टिम लिएर गएको पुस माघमा आउने मौका यही अभियानबाट मिलेको थियो र त्यति बेला हाम्रा आदरणीय ध्रुव शिवाकोटीज्यूसँग समन्वय गरेर हामी पहिला पनि यो मेचीबाट मेची महाकाली अभियान सुरु गरेका थियौँ र दोस्रो पटक पनि इलामबाट चियाबारीको हरियालीमा रमाउँदै चियाको चिसो चप्का लिँदै आज हामी दोस्रो दिन यो झापामा आइपुगेका छौँ। र यो अभियानको कुराकानी गर्नुपर्दाखेरि हामीले धेरै किसिमका नेताहरू जन्मायौँ। राजतन्त्रको, राज संस्थाको अन्त्यपछि धेरै किसिमका नेताहरू जन्मायौँ। विभिन्न वाद, संस्था, तन्त्रहरू हामीले भोगिसक्यौँ। साना दलदेखि ठुला दलसम्म, गठबन्धनदेखि दुई तिहाईसम्म हामीले सबैको सत्ता चाखिसक्यौँ। तर त्यो सत्ता हामीलाई जेरीको जस्तो गुलियो स्वाद थिएन, तिते करेलाको भन्दा पनि तितो स्मरण छोड्दै गइरहेको अवस्था हामीले अहिलेसम्म छ। त्यसकारण यो झापा जिल्ला विभिन्न मूर्धन्य नेताहरू जन्माउने जिल्ला पनि हो। त्यसकै अन्तर्यमा रहेर एकजना जिउँदो राष्ट्रको गरिब भुइँ मान्छे सर्वहाराको आँसु पुछेर अनुहारमा चमक ल्याउन जन्मिएका छन्। ती हुन् हाम्रा यस राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक श्री दुर्गा प्रसाईज्यू। उहाँको जिल्लामा आएर आज हामी यसरी एउटा सङ्गठन विस्तार गर्ने उद्घोष गर्दै यहाँ आएर बस्दाखेरि तपाईँहरू यो जिल्लाको मात्रै भएर सम्पूर्ण देशको नेतृत्व सम्हाल्न सक्ने क्षमता भएका नागरिकहरू यही जिल्लामा जन्मिन्छन् भन्ने प्रमाणित भइसकेको छ। अब यो अभियानलाई हामीले अहिलेसम्म चाखेका तन्त्रवादहरू सम्पूर्णलाई फाल्ने तरिकाले व्यवस्था परिवर्तन गरेर सर्वहारा, भुइँ मान्छे र गरिब पीडितको आँसु पुस्नको लागि यहीँबाट उम्लेको रगत तताउनुपर्छ भन्ने मेरो एउटा आग्रह पनि छ। त्यसकारण हामीले तन, मन, वचन र कर्मले यो अभियानलाई र भुइँ मान्छे, वित्तीय संस्था पीडित, ब्याङ्क पीडित, सहकारी पीडित, विभिन्न किसिमका पीडित मान्छेहरूलाई चाहिँ आँसु पुछेर अनुहारमा चमक ल्याउने प्रण गरौँ। सम्पूर्ण क्यान्सर पीडित छौँ, सुगरको रोगी छौँ, ब्लड प्रेसरका रोगी छौँ। हामीले जिन्दगीभरि पसिना कमाएर जम्मा गरेको भविष्य बनाउने बालबच्चाको भनेर गरेको जम्मा गरेको खर्च त्यही रोगको उपचार गर्दै जान्छ। र यो अवस्था फर्काउनको लागि हामीले कृषि क्रान्ति गर्दै यो विभिन्न ठाउँबाट हामीले यो व्यवस्था परिवर्तन गर्न, यो अत्याचार दलाल माफियाहरूलाई अन्त्य गर्नको लागि यो अभियानले रात दिन नभनिकन तपाईँहरू जस्ता मान्छेले साथ दिनुहुन्छ र यो साथमा हामीले छिटै व्यवस्था परिवर्तन गर्छौँ र गरिब सर्वहारा भुइँ मान्छेको आँसुहरू पुस्न सक्छौँ भन्ने दृढ विश्वासको साथ मेरो छोटो मन्तव्य यही अन्त्य गर्दछु। धन्यवाद।
नानी यता आऊ। ओइ नानी,
सम्पूर्ण क्यान्सर पीडित छौँ, सुगरको रोगी छौँ, ब्लड प्रेसरका रोगी छौँ। हामीले जिन्दगीभरि पसिना कमाएर जम्मा गरेको भविष्य बनाउने बालबच्चाको भनेर गरेको जम्मा गरेको खर्च त्यही रोगको उपचार गर्दै जान्छ। र यो अवस्था फर्काउनको लागि हामीले कृषि क्रान्ति गर्दै यो विभिन्न ठाउँबाट हामीले यो व्यवस्था परिवर्तन गर्न, यो अत्याचार दलाल माफियाहरूलाई अन्त्य गर्नको लागि यो अभियानले रात दिन नभनिकन तपाईँहरू जस्ता मान्छेले साथ दिनुहुन्छ र यो साथमा हामीले छिटै व्यवस्था परिवर्तन गर्छौँ र गरिब सर्वहारा भुइँ मान्छेको आँसुहरू पुस्न सक्छौँ भन्ने दृढ विश्वासको साथ मेरो छोटो मन्तव्य यही अन्त्य गर्दछु। धन्यवाद।
नानी यता आऊ। ओइ नानी।
घरमा भएका बाख्राहरू टिनहरू उठाउन आयो भने तपाईँको उत्तानो पारेर पेटमा टेकेर नाकमा हान्ने हिम्मत गर्नुपर्छ तपाईँहरूले है, बुझ्नुभयो? यो काम गर्नुपर्छ तपाईँहरूले, पेटमा टेकेर नाकमा हान्ने दम गर्नुहोस्।
स्वागत सम्मान गरिदिनु हुन ऋण एसोसिएसनका केन्द्रीय अध्यक्ष देवी सोइरालाजीले खादा लगाएर स्वागत गरिदिनु होला।
कारण अब शुभकामना। अब झापामा सहकारी ऋण तस्करहरूले तपाईँको केन्द्रीय कार्यालय आउन परोस्। यो चाहिँ यहाँको समस्याहरू, तमाम समस्याहरू चाहिँ तपाईँको कानमा, समस्यामा परेका मान्छेहरूलाई अक्सिजनको भूमिका या व्यवसायको भूमिका यहाँले गर्नुहुन्छ भन्ने पूर्ण विश्वास।
ठिक छ, धन्यवाद। अब हामी तुरुन्तै झापा जिल्ला ऋण एसोसिएसन के अरे कार्यालय हामी स्थापना गर्दैछौँ।
लक्ष्मी देवी राजवंशी,
तगडा बन्यो है। ल,
लक्ष्मी देवी राजवंशी हुनुहुन्छ। ल,
झापा जिल्ला चाहिँ तगडा बन्यो महिला दिदीबहिनीहरूको।
सबले उहाँलाई उच्च मनोबल बनाउनका लागि ताली बजाएर स्वागत गरिदिनु होला। हरेक महिलाका समस्याहरू अब समितिमा आउँदा पनि महिलाहरूको समस्याहरू उहाँले सल्भ गर्नुपर्छ, किनकि कतिपय महिलाका कुराहरू महिलालाई भन्न सजिलो हुन्छ। त्यो हिसाबले महिलाका समस्याहरू समाधान गर्नका लागि उहाँहरूलाई एउटा उच्च मनोबल हुन्छ। तालीले स्वागत सम्मान गरिरहनु होला। यो खादा लगाइरहन्छ, तालीले स्वागत गरिरहनु होला यो खादा लगाउन्जेलसम्म।
तिम्रो दुईजना अलिक पछाडि बसेर अलिकति।
ल, धेरै धेरै धन्यवाद। उहाँहरूको कार्यकाल सफल रहोस्। झापा जिल्लामा आएर सराहनीय काम गरेका महिला दिदीबहिनीहरूलाई सेवा गर्ने ऊर्जा मिलोस् भन्दै उहाँहरूलाई आफ्नो आफ्नो यथा।